मैं आई हूँ देखो तुमको फिर से याद दिलाने। मैं आई हूँ देखो तुमको फिर से याद दिलाने। याद करो वो दिन पुराने, कितने थे सुहाने। शांति का था नीड़ अपना, पावन था अपना वो वेश, पावन था अपना वो वेश। शांति की एक चिड़िया आई, लेकर एक संदेश रे। दुख अशांति के पिंजड़े में क्यों फंसा तू आके। दुख अशांति के पिंजड़े में क्यों फंसा तू आके। काहे अपना धाम भुलाया, दुखदाई सुख पाके। दैवी गुण सब दूर हुए हैं, अवगुण हुए हैं प्रवेश, अवगुण हुए हैं प्रवेश। शांति की एक चिड़िया आई, लेकर एक संदेश रे। लाई हूँ मैं मंत्र प्यारा शांति का सुनाने। लाई हूँ मैं मंत्र प्यारा शांति का सुनाने। ज्ञान योग के पंख लाई हूँ तुमको साथ ले जाने। बुला रहा है पिता तुम्हारा शिव अपने स्वदेश रे, शिव अपने स्वदेश रे। शांति की एक चिड़िया आई, लेकर एक संदेश रे। क्यों फंसे प्राणी यहाँ, क्यों फंसे प्राणी यहाँ।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असार 30 गते बुधबार, तदनुसार 14/7/2021 को। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, सारा दुनियाँलाई शान्ति दिने एक बाबाको नै काम हो। त्यसैले भन्छन् हे शान्ति दाता। त्यसैले पुरस्कार पनि बाबालाई प्राप्त हुनुपर्छ।
बाबा हामीलाई भन्नुहुन्छ कि सारा दुनियाँको आत्माहरूलाई शान्ति दिनेवाला शान्तिदाताको रूपमा एक बाबालाई नै पुकार्छन् हर आत्माले भने। त्यसअनुसार शान्ति दिनेवाला, शान्ति स्थापना गर्नेवाला बाबालाई नै त्यस पुरस्कार पनि प्राप्त हुनुपर्छ। बाबा भन्नुहुन्छ प्रश्नमा, कुन चाहिँ बच्चाले बाबाको पुरा पुरा अनुसरण गर्न सक्छन्? कुन चाहिँ बच्चाले बाबाको पुरा पुरा अनुसरण गर्न सक्छन्? उत्तरमा बाबा भन्नुहुन्छ 1 नम्बरमा, जो बाबा समान पावन बन्छन् उनैले पुरा पुरा अनुसरण गर्न सक्छन्। 2 नम्बरमा, जो पक्का प्रियतमा बन्छन् उनैले म प्रियतमलाई अनुसरण गर्न सक्छन्। यस्ता प्रियतमालाई नै मैले साथमा लैजान्छु। त्यसैले शास्त्रमा देखाउँछन् गाईको पुच्छर समात्यो भने पार भइन्छ, तर यहाँ गाईको वा पुच्छरको त कुरा नै छैन। बाबा हामीलाई प्रश्नोत्तरमा बताउनुहुन्छ आज कि बाबाको अनुसरण कुन बच्चाहरूले पूर्ण रीतिले गर्न सक्छ। बाबा भन्नुहुन्छ उत्तरमा कि जो बाबा समान पावन बन्छन् उन बच्चाहरूले नै बाबाको पुरा पुरा अनुसरण गर्न सक्छन् भने साथसाथै जो बाबाको पक्का प्रियतमा बन्छन्, अर्थात् प्रियतम हामी बच्चाहरूको बाबा हुनुहुन्छ भने हामी बाबाको प्रियतमाहरू हौँ। र यसरी सच्चा सच्चा पक्का जो प्रियतमा छन् उनैले प्रियतम बाबाको अनुसरण गर्न सक्छन्। यस्ता प्रियतमालाई नै बाबा भन्नुहुन्छ म साथमा लानेछु। त्यसैले शास्त्रमा पनि यो देखाउने गरिन्छ कि गाईको पुच्छर समातेर पार गएको भनेर। भने यसरी वास्तवमा बाबा भन्नुहुन्छ गाईको वा कुनै पुच्छरको कुरा त यहाँ छैन, तर बाबाको श्रीमतको हात जसले राम्रोसँग पक्रेको हुन्छ बाबा भन्नुहुन्छ उसैलाई बाबाले साथमा लान सक्नुहुन्छ। गीत छ आज, तू प्यार का सागर है मैं एक बूंद की प्यासी। ओम शान्ति। बाप दादा दुवै हुनुहुन्छ नि। अब यो कुरा त बच्चाहरूले जानेका छौ। आत्माहरूका पिता शिव बाबा हुनुहुन्छ, यो पनि तिमीले जानेका छौ। म पतित पावन हुँ, म निराकार हुँ, तिमी पनि निराकार हौ, शान्त स्वरूप हौ। ओम शान्ति हामी भन्ने गर्छौँ। जहाँ बाप दादा दुवैले हामीलाई भन्नुहुन्छ भने हामी दुवैको लागि भन्ने गर्छौँ। साथसाथै यो ज्ञान हामीलाई छ कि बाबा पतित पावन ज्ञानको सागर हुनुहुन्छ, निराकार जो हुनुहुन्छ, हामी आत्मा निराकारको पिता परमात्मा भने जस्तो बाबा शान्तिको सागर त्यस्तै हामी शान्त स्वरूप आत्मा पनि छौँ। निराकार बाबा पनि शान्त स्वरूप हुनुहुन्छ, आत्मा पनि शान्त स्वरूप छ। आत्माको स्वधर्म हो नै शान्ति। तिम्रो निवास स्थान हो शान्तिधाम। जब यज्ञ आदि रच्छन् भन्छन् शान्तिदाता, किनकि शान्तिको सागर त उहाँ परमात्मा हुनुहुन्छ। सारा दुनियाँलाई शान्ति दिने उहाँ बाबा नै हुनुहुन्छ। सारा दुनियाँको आत्मालाई शान्ति दिनेवाला शान्तिको सागर शान्तिदाता एक बाबा नै हुनुहुन्छ। यस्ता धेरै छन् जसलाई शान्ति पुरस्कार मिल्छ। कसैलाई पुरस्कार मिल्यो भने भन्छन् यिनी शान्ति स्थापना गर्नको लागि निमित्त बनेका छन्। यसमा ठूला ठूलाको नाम लिन्छन्। अब शान्ति त हुनुपर्छ सारा दुनियाँमा, नत्र अशान्तिमा रहनेहरूले अरूलाई पनि अशान्त पार्छन्। यो हो नै रावण राज्य। रावण दुश्मन हुने, रामलाई दुश्मन भनिँदैन। रामको कहिल्यै पुतला जलाउँदैनन्, न त्रेताका रामको न परमपिता परमात्माको। एक हुनुहुन्छ परमपिता परमात्मा दिलाराम बाबा, अर्को त्रेतायुगी बाबा हुनुहुन्छ त्रेता युगका राम।
भने दुवैको कहिल्यै पनि पुतला जलाइँदैन, तर रावण दुश्मनको नै पुतला जलाइने गरिन्छ, किनकि अहिलेको समय चलिरहेको छ रावण राज्य सारा दुनियाँमा, र दुनियाँमा शान्ति स्थापना गर्नेहरू कोही त होलान्, तर कुनै क्षेत्रको लागि, कुनै देशको लागि मात्रै। तर बाबा भन्नुहुन्छ सारा दुनियाँमा त शान्ति स्थापना गर्नेवाला एक बाबा सिवाय कोही पनि छैन। राम राज्य त सबैले चाहन्छन्, तर राम राज्य केलाई भनिन्छ यो कसैले जानेको छैन। केवल भन्छन् नयाँ दुनियाँ होस्, नयाँ दिल्लीमा राम राज्य होस्। नयाँ दिल्ली भन्छन्, नाम त धेरै राख्छन्। दिल्ली सबैको राजधानी हुन्छ, दिल्ली नै परिस्थान थियो, दिल्ली नै वास्तवमा परिस्थान थियो, सतयुगी दुनियाँको राजधानी बा भन्नुहुन्छ। राधा कृष्णलाई पनि त्यही देखाउँछन्। यी दुवै मुख्य राजकुमार र राजकुमारी हुन्, केवल दुई मात्र होइन, अवश्य अरू पनि हुन्छन्। सतयुगी दुनियाँको मुख्य राजकुमार राजकुमारीको रूपमा राधा कृष्णलाई देखाइन्छ, तर दुई मात्र त त्यहाँ हुँदैनन्, अरू पनि अवश्य हुन्छन्। 8 राजाईको त गायन गरिन्छ, बुद्धिद्वारा काम लिनुपर्छ। सत्ययुगमा अवश्य राजाई अरू पनि हुन्छन्। यहाँ पनि हेर कति राजाहरू थिए, वृद्धि हुँदा हुँदै धेरै हुन्छन्। फलाना फलाना गाउँका महाराजा, ससाना गाउँ पनि धेरै छन् नि। सत्ययुगमा यति कहाँ थिए? त्यहाँ त लक्ष्मी नारायणको नाम नै प्रख्यात छ। 2500 वर्ष उनीहरूको राज्य चलेको हो। मनुष्यले भन्छन् लाखौं वर्ष भयो। विचार गर्नुपर्ने कुरा हो। यो हो आत्माहरूको लागि भोजन। यसरी बाबाले बेहद जुन ज्ञान बच्चाहरूलाई भन्नुहुन्छ, दिनुहुन्छ, यो हामी आत्माहरूको लागि ज्ञानको भोजन हो। बाबाले यो रुहानी भोजन दिनुहुन्छ तिम्रो बुद्धिलाई, आत्मालाई। तिम्रो बुद्धिको ताला अहिले खुलेको छ। ऋषिमुनि आदि सबैले भन्दथे हामीले रचयिता र रचनालाई जान्दैनौँ। अब तिमी बच्चाहरूले त्यसो भन्दैनौ। तिमीले त रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। दुनियाँमा ऋषिमुनि आदिले भनेर गए नेति नेति, अर्थात् हामीले कुनै यो रचयिता र रचनाको ज्ञानलाई जान्दैनौँ, यो त भगवानले नै जान्नुहुन्छ भनेर भनिन्थ्यो भने बाबा भन्नुहुन्छ यहाँ हामी बच्चाहरू अहिले त्यस्तो भन्दैनौँ, किनकि बाबाले आदि मध्य अन्त्यको ज्ञान, रचयिता र रचनाको ज्ञान हामीलाई दिनुभएको छ। तिमीले आफ्नो 84 जन्मको चक्रलाई जानिसकेका छौ। आरम्भमा तिमी देवी देवता थियौ, फेरि मध्यमा रावणको प्रवेश भएपछि विकारी बनेका छौ। अहिले हो अन्त्य। तिमीले जानेका छौ अहिले पुरानो दुनियाँको विनाश भएर फेरि आरम्भ हुन्छ। आरम्भमा हुन्छ राम राज्य, मध्यबाट रावण राज्य सुरु हुन्छ। सुरुवातमा थियो राम राज्य भने बीचदेखि अर्थात् द्वापर युगदेखि फेरि रावण राज्य सुरु हुन्छ। अब रावण राज्य पुरा भएर फेरि राम राज्य सुरु हुन्छ। नरबाट नारायण बन्नु छ नि। यो हो सत्यनारायणको कथा। तिमीले जानेका छौ सर्वशास्त्रमय शिरोमणि श्रीमत गीता हो। श्रीमत मिल्छ श्रेष्ठ बन्नको लागि। एक भगवानको नै सत्य श्रीमत भनिन्छ। अर्थात् हामी आत्माहरूप्रति बाबाले जुन मत दिनुहुन्छ यो अवश्य पनि मतले हामीलाई श्रेष्ठ बनाउँछ। श्री भनिन्छ श्रेष्ठलाई। बच्चाहरूले जानेका छौ एक गीतालाई नै देवी देवता धर्मको शास्त्र भनिन्छ, जसबाट देवता धर्मको स्थापना हुन्छ सङ्गममा। सत्ययुगमा त कोही पतित हुँदैन, जसलाई पावन बनाउन परोस्। सत्ययुगमा त न त्यो पुकारिन्छ बाबालाई, त्यो पुकार गरिन्छ कि आउनुहोस्, आएर पावन बनाउनुहोस्, न कोही आत्माहरू त्यहाँ पतित हुन्छन्। बाबा भन्नुहुन्छ अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ गीतालाई पतित पावनी भन्न सकिँदैन, गीताद्वारा पावन बन्न सकिँदैन, गीताका भगवानलाई पतित पावन भन्छन्। यो राम्ररी याद गर। दुनियाँको हदको जुन शास्त्र गीताबाट कोही पनि आत्मा पतितबाट पावन बन्न सक्दैन। वास्तवमा आत्माको पिता परमात्मा जो गीता ज्ञान दाता हुनुहुन्छ उहाँले नै हामी आत्मालाई पावन बनाउनुहुन्छ सच्चा ज्ञानद्वारा। गीता हो आदि सनातन देवी देवता धर्मको शास्त्र। गीताको समयमा नै महाभारी महाभारत लडाईँ भएको थियो, जसद्वारा अनेक धर्म विनाश भएर एक धर्मको स्थापना भयो। गीताको लागि भन्छन् देवी देवता धर्मको शास्त्र। गीतालाई भनिन्छ नै आदि सनातन देवी देवता धर्मको शास्त्र। ब्राह्मणको शास्त्र भनिँदैन। ब्राह्मणको नाम गीतामा नै छैन। बा भन्नुहुन्छ ब्राह्मणको नाम त वास्तवमा गीतामा लेखिएको छैन। परमपिता परमात्मा नै आएर ब्रह्माद्वारा यी सबै वेद शास्त्र आदिको सार बताउनुहुन्छ। अहिले तिमीले बुझेका छौ, सत्ययुगमा त ब्राह्मण हुँदैनन्, त्यहाँ हुन्छन् लक्ष्मी नारायण देवताहरू। ब्रह्मा पछि हुन्छन् विष्णु। चित्रमा पनि देखाइएको छ ब्रह्माद्वारा स्थापना विष्णुपुरीको। ब्रह्मा र विष्णु सँगसँगै त हुँदैनन्। ब्रह्माद्वारा देवी देवता धर्मको स्थापना हुन्छ। यी विस्तारमा बुझ्ने कुरा हुन्। ब्रह्मा पश्चात हुन्छ विष्णु, अर्थात् ब्रह्मा र विष्णु सँगसँगै हुँदैनन्। ब्रह्माद्वारा नै अहिलेको समयमा बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, जुन धर्मको राज्यमा नै विशेष त्यहाँ विष्णु अर्थात् लक्ष्मी नारायणको राज्य चल्छ। अहिले तिमी बच्चाहरूले शिव बाबासँग वर्षा लिन्छौ, हकदार ठहरियौ नि। मुख्य धर्मशास्त्र छन् चार। श्रीमद् भागवत गीता हो नम्बर 1 शास्त्र, जसद्वारा नम्बर 1 धर्मको स्थापना हुन्छ। फेरि हुन्छन् इस्लामी, बौद्धि। एक गीता नै हो जसमा श्रीमद् भागवत गीता लेखिएको छ। अरू कुनै शास्त्रमा श्रीमद् छैन। एक गीतामा नै त्यो टाइटल दिएको छ श्रीमद् भागवत गीता शास्त्र भनेर। बा भन्नुहुन्छ अरू कुनै पनि शास्त्रमा श्रीमद् नाम उल्लेख गरिएको छैन। श्रीमद् इस्लामी वा श्रीमद् बौद्धि शास्त्र भनेर गायन गरिँदैन। श्रीमद् भागवत गीता हो नै एक, त्यसद्वारा कुन चाहिँ धर्म स्थापना गर्नुभयो? आदि सनातन देवी देवता धर्मको स्थापना भयो र स्थापना भइसक्छ अन्त्यमा। यी बुझ्ने कुरा हुन्, यो सबै विस्तारमा बुझ्ने कुरा हो बाबा भन्नुहुन्छ। अहिले बाबाले हामीलाई टिचरको रूपमा पढाउनुहुन्छ, यो बुद्धिमा रहनु पर्छ। बाबाले दिनुभएको हरेक ज्ञानको पोइन्टहरू हामीले बुद्धिमा धारण गर्नु छ। बाबा हाम्रो पिता हुनुहुन्छ र टिचर पनि हुनुहुन्छ। बाबाले पढाइद्वारा सबैको सद्गति गर्नुहुन्छ, त्यसैले सद्गुरु पनि हुनुभयो। बाबालाई सबैले याद गर्छन्, तर गीतामा कृष्णको नाम राखिदिएका छन्। भगवानलाई हरेकले याद गर्छन्। आफ्नो सन्तानहरूले भक्तको रूपमा पनि हामीले याद गरेको थियौँ भने बाबा भन्नुहुन्छ, तर वास्तवमा कृष्णको नाम राखिदिनुको कारणले गर्दा अलमलमा पर्न गए। उनी त ज्ञानका सागर होइनन्। उनलाई बाबाले यस्तो ज्ञानको सागर बनाउनु भएको हो भने उनी टिचर पनि हुन्। यहाँ तिमीले नयाँ कुरा सुन्छौ। शास्त्र आदि त धेरै पढ्दै सुन्दै आएका छौ। अब तिमीले बाबाद्वारा डाइरेक्ट सुन्छौ। इन्डाइरेक्ट रूपमा त शास्त्र अनेक सुन्दै आयौँ भगवानको महावाक्य भन्दै, तर डाइरेक्ट रूपमा अहिले हामीले ज्ञान मार्गमा आएर बेहद बाबाको ज्ञानलाई प्राप्त गरेको छौँ। बाबा भन्नुहुन्छ, पहिला सबै शरीरधारी मनुष्यद्वारा सुनेका थियो, अहिले तिमीले बुझेका छौ हामी आत्माहरू वास्तवमा अशरीरी थियौँ, फेरि पछि शरीर धारण गरेका हौँ। पछि गएर फेरि हामीले शरीर धारण गर्यौँ। बाबा पनि अशरीरी हुनुहुन्छ, शिवलिङ्ग बनाउँछन् नि। आत्माले शरीरद्वारा त्यसलाई पुज्छ, पुकार्छन् पनि, हे परमपिता परमात्मा आएर हामी पतितलाई पावन बनाउनुहोस्। लिङ्गको पूजा गर्छन्, तर यो कहाँ सम्झन्छन् र? उहाँ पतित पावन बाबा हुनुहुन्छ जसलाई हामीले पुकार्छौँ। उहाँ शिव भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। त्यत्तिकै याद गर्छन्। उहाँलाई बाबा भन्ने हो भने त बुद्धिमा आउनु पर्थ्यो। बाबाद्वारा वर्षा पाउनुपर्छ। हामीलाई वर्षा मिलेको छ, त्यसैले हामीले पूजा गर्छौँ। अवश्य पनि हामीलाई वर्षा मिलेको छ, त्यसैले हामीले पूजा गर्छौँ। यसरी बुद्धिमा आउनु पर्ने थियो। बाबा भन्नुहुन्छ हामीलाई वर्षा अवश्य मिलेको थियो, कहिले मिल्यो यो बिर्स्यौँ। भक्तिमा पूजा गर्यौँ, बाबाको पुकार गर्यौँ बाबालाई, तर याद थिएन कि के कारणले गरिरहेको थियौँ, कहिले हामीलाई त्यो प्राप्ति भएको थियो र त्यही प्राप्तिको लागि बाबासँग पुकार गरिरहेको छौँ भनेर यो भने हामीले त्यहाँ बिर्स्यौँ। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूले बुझेका छौ भने अहिलेको ज्ञान मार्गमा आएर हामीले यो समयमा आएर हामीले बुझेका छौँ। बच्चाहरूले भन्छन् हामी बाबाको पासमा आएका छौँ, शिव बाबाले ब्रह्मातनमा आएर सम्झाउनुहुन्छ। त्रिमूर्तिको नाम प्रख्यात छ, त्रिमूर्ति मार्ग नाम पनि राखेका छन्। बाबाको महिमा धेरै छ। गीतामा पनि सुन्यो, प्यारका सागर हुनुहुन्छ, सबैका सद्गति दाता हुनुहुन्छ, सबैलाई शान्ति सुख दिनेवाला हुनुहुन्छ, सबै आत्माहरूलाई सुख शान्तिको वर्षा दिनेवाला एक बाबा नै सुखको सागर, शान्तिको सागर हुनुहुन्छ। सर्वका दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, धेरै प्रिय हुनुहुन्छ। उहाँ भन्दा प्यारो चिज अरू कुनै हुँदैन। एक बाबा भन्दा प्यारो चिज दुनियाँमा अरू केही पनि छैन। जुन बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ उहाँ अवश्य प्रिय हुनुहुन्छ नि। उहाँ हुनुहुन्छ बेहदका बाबा। भन्नुहुन्छ प्यारा बच्चाहरू, मबाट स्वर्गको बादशाही मिल्छ नि। तिमी आत्माहरू भाइ भाइ हौ, अहिले बाबाद्वारा सुनिरहेका छौ। सबै आत्माहरूले बाबालाई याद गर्छन्, बाबा आएर हामीलाई पावन बनाउनुहोस्। पतित पावन बाबालाई नै त्यसैले अहिलेको समयमा सबै आत्माहरूले पुकारिरहेका छन्, याद गरिरहन्छन् कि बाबा आएर हामीलाई पावन बनाउनुहोस्। आत्माले भन्छ बाबा आउनुभएको छ पावन बनाउन। भन्नुहुन्छ प्यारा बच्चाहरू, 5000 वर्ष पहिला तिमीलाई पावन बनाउन आएको थिएँ। अब म बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ र तिम्रो सबै दुःख दूर हुन्छ। यसरी जब हामी बच्चाहरूले पुकार्दै आयौँ भने तब बाबा यो सङ्गम युगको समयमा आएर भन्नुहुन्छ बच्चाहरूलाई कि बच्चे, तिमीले नै पुकारेको थियो भने अवश्य पनि अब पुरुषार्थ गर्नु छ एक बाबालाई याद गर्ने, तब नै तिम्रो विकर्म विनाश भएर तिमी आत्मा पवित्र बनेर यो दुःखको दुनियाँबाट जान सक्छौ। बाबा भन्नुहुन्छ पुकार्छन् पनि हे पतित पावन आउनुहोस्, अथवा ताली बजाइरहन्छन्, पुकारिरहन्छन् पतित पावन सीताराम। त्यसैले स्वयं पतित ठहरिए नि। पतित पावन पिता परमात्मालाई पुकार्नुको अर्थ अवश्य पनि पतित थियो। बाबा भन्नुहुन्छ यो हो नै नर्क, यसलाई रौरव नर्क भनिन्छ। गरुड पुराणमा त धेरै रोचक कुरा लेखिदिएका छन्। यो गर्नाले यो बनिन्छ, यो हुन्छ। फेरि भन्छन् गाईको पुच्छर समात्यो भने स्वर्गमा गइन्छ। यसरी कर्मको बारेमा अनेक विश्लेषण गरुड पुराणमा पनि बताइएको छ, जहाँ कति कुरा सत्य छ, कति कुरा झुटोहरू छन्। त बाबा बताउनुहुन्छ, रोचक कुराहरू त्यहाँ लेखिदिएका छन् कि यो गर्नाले यो हुन्छ, यो बनिन्छ, त्यो हुनाले त्यो हुन्छ भनेर। र अन्त्यमा फेरि भनिएको छ, कर्म सुधारको लागि फेरि पनि अन्त्यमा गाईको पुच्छर समातेर गयो भने चाहिँ अवश्य पार भइन्छ भनेर, अर्थात् स्वर्ग गइन्छ भनेर भनिन्छ। यस्तै केही लेखिएको छ। जनावरको त कुरा होइन, तिमी गौ माता हौ नि, तिम्रो पुच्छर कसैले नपक्रेसम्म मार्ग पाउन सकिँदैन। त्यसरी बाबाले हामी बच्चाहरूलाई गौको टाइटल दिनुहुन्छ, अर्थात् गौ समान जब हामी आत्माहरूले अनेक आत्माहरूलाई त्यो सत्य मार्ग बताउँछौँ, अगुवाईमा जब हामीले सत्य मार्गको बारेमा, सत्य ज्ञानको बारेमा हामीले अरूलाई बताउने गर्छौँ भने त्यस ज्ञान मार्गको अगाडि, त्यस ज्ञान मार्गमा हामीले अनेक आत्माहरूलाई ल्याउन सक्छौँ। त्यसरी बाबा भन्नुहुन्छ, पुच्छर त छैन, भन्छन् पनि हजुरको पुच्छर समातेर तर्छु। अब यहाँ पुच्छर त समात्नु छैन, तर अनुसरण गर्नु छ। यसरी अनुसरण गर्ने कुरालाई त्यहाँ पुच्छर भनेर भनिएको छ। पुच्छर समात्नुको अर्थ खासमा अनुसरण गर्नु भनिएको रहेछ। त बाबा भन्नुहुन्छ, सन्यासीहरूका फलोवर्सहरू त धेरै छन्, तर फलो गर्नु अर्थात् पवित्र बन्नु। दुनियाँमा चेला चेला भन्ने गर्छन्, फलोवर भन्ने गरिन्छन् कोही सन्यासीहरूको, तर बाबा भन्छ खास अर्थ भनेको चेला बन्नु, फलो गर्नु, फलोवर बन्नुको अर्थ हो हरेक कुरालाई अनुसरण गर्नु। यदि सन्यासी पवित्र छन् भने गृहस्थीहरू पनि अवश्य पवित्र बन्नुपर्छ। तिमी त सच्चा सच्चा फलोवर हौ। शिव बाबा भन्नुहुन्छ, म आएको छु तिमीहरू सबैलाई फर्काएर लैजान। तिमीले मलाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। पावन नबनी फलो अर्थात् अनुसरण गर्न सकिँदैन। पवित्र नबनिकन बाबाले भन्नुभएको कुराहरूको अनुसरण हामीले गर्न सक्दैनौँ। शिव बाबालाई पुरा फलो गर्नु छ। पावनभन्दा पावन पिता परमात्माको कुरालाई हामीले जब अनुसरण गर्छौँ भने हामी आत्मा पनि स्वतः पावन बन्न सक्छौँ। तिमी यहाँ बसेका छौ फलो गर्नको लागि, बाबाको हरेक कुरालाई अनुसरण गर्नको लागि नै हामी यहाँ दिनानुदिन बाबाको महावाक्य सुन्ने गर्छौँ। भक्ति मार्गमा पनि मलाई याद गर्दै आएका छौ। तिमीले जानेका छौ आत्माहरू प्रियतमा हुन्, परमात्मा प्रियतम हुनुहुन्छ। आत्माहरूले उहाँलाई याद गर्छन्, उहाँ आउनु भएको छ लैजानको लागि। भन्नुहुन्छ, मलाई अनुसरण गर्यो भने तिमीलाई साथ लिएर जान्छु। त्यसरी साथमा जान त हरेकलाई मन छ, त्यो इच्छा छ भगवानको पासमा साथमा जाउँ भनेर। हरेक आत्मालाई शिवको पार्वती बनेर जानु मन छ, कुनै बराती बनेर होइन। तर बाबा भन्नुहुन्छ, जो बच्चाहरूले मलाई अनुसरण गर्छ उसैलाई म साथमा लिएर जान सक्छु। कसरी फलो गर्ने त्यो पनि सम्झाउँछु। म हुँ पावन, तिमी हौ पतित। त्यसैले अवश्य पावन बन्नुपर्छ, अनुसरण गर्नुपर्छ। यसरी जब बाबा समान हामी पावन बन्छौँ भने तब नै बाबाको साथमा हामी साथी बनेर जान सक्छौँ। विकारीले त अनुसरण गर्न सक्दैनन्। अनुसरण गर्नको लागि त म समान पवित्र बन। के मैले पतितहरूलाई आफ्नो शान्तिधाममा लैजान्छु? यतिका सबै मनुष्यले भक्ति, तप, दान, पुण्य आदि गर्छन् मुक्ति पाउनको लागि, किनकि यहाँ दुःख छ। दुनियाँमा भक्ति मार्गमा भक्ति, तप, दान, पुण्य आदि अनेक गर्छन्, अनेक प्रयत्नहरू गर्छन्। बाबा भन्नुहुन्छ मुक्ति पाउनको लागि, किनकि यो समयमा अहिले सारा दुनियाँ नै दुःखधाम रहेको छ, जहाँ दुःखभन्दा दुःख धेरैभन्दा धेरै बढिरहेको छ। बाबा भन्नुहुन्छ त्यसैले चाहन्छन् हामी आफ्नो घर फर्केर जाउँ।
बाबा भन्नुहुन्छ पवित्र अवश्य बन्नुपर्छ। म पावन हुँ, त्यसैले त तिमीलाई पावन बनाउँछु। आउँछु पनि ब्रह्माको तनमा, म रचयिता हुँ, म यी ब्रह्माको तनमा आउँछु। देखाउँछन् पनि ब्रह्माद्वारा बाबाले देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। तिमी बीके हौ। अहिले जानेका छौ शिव बाबाको अनुसरण गर्नु छ। यसरी हामीलाई बाबाले अहिले सच्चा ब्राह्मण बनाउनु भएको छ। ब्रह्माको शरीरको माध्यमबाट हामीलाई नयाँ जन्म दिनुभएको छ, आफ्नो बनाउनु भएको छ प्र्याक्टिकल रूपमा आएर। भने बाबालाई अबको समयमा हामीले अनुसरण गर्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने म प्रतिज्ञा गर्छु मैले पावन दुनियाँमा लैजान्छु, अरू कुनै उपाय छैन। भन्छन् पतित पावन, या त दृष्टि माथि जान्छ या त पानीतर्फ हेर्छन्। गङ्गा त पतित पावनी होइन, यी त सागरबाट निस्किएका नदीहरू हुन्। अब पुच्छर त तिम्रो समात्नुपर्छ। यसरी गाईको टाइटल दिँदै हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे यदि पार जानु छ अर्थात् स्वर्ग जानु छ भने आत्माहरूले, तिमी आत्माहरूको नै पुच्छर समात्नुपर्छ, अर्थात् तिमीलाई नै पछ्याउनुपर्छ, अनुसरण गर्नु छ। अर्थात् हामी बच्चाहरूले जस्तो श्रेष्ठ कर्तव्य गर्दै जान्छौँ, कर्म गर्दै जान्छौँ यस धरामा अहिलेको समयमा बाबाको श्रीमत अनुसार चलेर, यही नै हाम्रो लागि विशेष हामी आत्माहरूको लागि बाबाले मुख्य जुन गाईको टाइटल दिनुको अर्थ हो। अर्थात् हामी आत्माहरूको हरेक कर्म नै दुनियाँको लागि पुच्छर समान बन्न जान्छ, जसलाई पछ्याउँदै हरेक आत्माहरू आउँदै जान्छन् र बाबाको परिचय पाउँदै, बाबाको समीप आउँदै बाबाको वर्षाको हकदार बन्न सक्छन् उनीहरू पनि। बाबा भन्नुहुन्छ तिमी पावन बन्नु छ, मेरो अनुसरण गर्नु छ अनि मात्रै साथै जान सक्छौ। बाबा भन्नुहुन्छ तिमी मसँगै रहन्थ्यौ, अहिले 84 चक्कर लगाएर पतित बनेका छौ, अब फेरि मलाई याद गर्यौ भने पावन बन्छौ। सन्यासीहरूले पनि गृहस्थीहरूलाई भन्छन् अनुसरण गर्ने हो भने घरबारलाई छोडा। बाबा भन्नुहुन्छ म परमधाममा रहन्छु, तिमी पनि जान्छौ वा यही विषय सागरमा रहन राम्रो लाग्छ। यसरी बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ कि बच्ची म त परमधाममा रहन्छु, तिमी पनि आफ्नो घर परमधाम त्यो पावन दुनियाँमा जान चाहन्छौ कि यही विषय सागरमा रहन राम्रो लाग्छ बच्चाहरूलाई? तिमीले त पुकार्दै आयौ हे पतित पावन आउनुहोस्। अहिले बाबा आउनुभएको छ, साथै लैजानुहुन्छ। कल्प कल्प आएर तिमीलाई साथै लैजानुहुन्छ। फेरि सत्ययुगमा तिमी धेरै सुखी हुन्छौ। फेरि हामी सत्ययुग दुनियाँमा जब हामी जान्छौँ सुख अपार हाम्रो लागि त्यहाँ हुन्छ। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए नि, यिनीहरूलाई यति सुख दिने को हुनुहुन्छ? स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा। स्वर्ग नयाँ दुनियाँको स्थापना जसले गर्नुहुन्छ उहाँले नै हामीलाई अहिलेको समयमा आएर त्यो सुखको वर्षा दिँदै हुनुहुन्छ। बाबाले याद दिलाउनुहुन्छ तिमीले मेरो जयन्ती मनाउँछौ, परमपिता परमात्माको जयन्ती सबैले मनाउँछन्। मेरो यो जन्मस्थान हो। क्रिस्चियनहरूले कहाँ मान्छन् र? उनीहरूले त क्राइस्टलाई मान्छन्। शिव जयन्ती हिन्दूहरूले नै मनाउँछन्। यो सर्वका पतित पावन बाबाको जन्मस्थान हो। बाबाले सबैलाई सुख दिनुहुन्छ, सबैलाई मुक्त गर्नेवाला हुनुहुन्छ। त्यसैले उहाँ कति उच्च हुनुहुन्छ। बाबा सबै आत्माहरूलाई, सम्पूर्ण धर्मको आत्माहरूलाई एक पिता परमात्माले आएर मुक्त गर्नुहुन्छ, यो पुरानो दुनियाँबाट लैजानुहुन्छ आफ्नो घर। साथै हामी बच्चाहरूलाई नयाँ दुनियाँमा पठाउनुहुन्छ अनि कति उच्च हुनुहुन्छ बाबा। बाबाले जान्नुहुन्छ ड्रामा अनुसार मेरो बच्चाहरू धेरै दुखी भएपछि मात्रै म आउनु पर्छ वर्षा दिन।
बाबालाई अवश्य पनि त्यो पुकार त सुनाइदिन्छ, भक्तिदेखि नै हामीले जुन पुकार गरेको थियौँ बाबाको लागि। तर बाबालाई यो पनि थाहा छ कि ड्रामा अनुसार म समयको अन्तिममा अर्थात् कल्पको अन्तिम समयमा, सङ्गमको समयमा नै जब धेरै दुखी हुन्छन् बच्चाहरू तब मात्रै म जान सक्छु धरामा। बाबा हुनुहुन्छ ज्ञानका सागर, सुखका सागर, बच्चाहरूलाई वर्षा दिइरहनु भएको छ। भन्नुहुन्छ मलाई अनुसरण गर। यो जानेका छौ हामी आत्माहरू विकारी छौँ, त्यसैले शरीर पनि विकारी नै छ। सत्ययुगमा आत्मा पवित्र हुन्छ, त्यसैले शरीर पनि पवित्र मिल्छ। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पावन बन, यादद्वारा नै तमो प्रधानबाट सतो प्रधान बन्छौ। यसरी जति हामी आत्माले एक बाबाको यादमा रहन्छौँ प्यारसँग, त्यति नै प्यारले जब हामी बाबालाई याद गर्छौँ भने यसरी हामी आत्मा पवित्र पावन बन्दै जान्छौँ। जति हामी आत्मा पवित्र सतो प्रधान, त्यति हाम्रो शरीर पनि हाम्रो लागि सतो प्रधान हामीलाई मिल्नेछ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ बाबासँग स्वर्गको वर्षा लिनको लागि हामी आत्मा भाइ भाइ हौँ, यो निश्चय गर्नु छ। धेरै प्यारसँग रहनु छ। जसरी बाबा सबैभन्दा प्रिय हुनुहुन्छ त्यस्तै प्रिय बन्नु छ। बाबा धारणा 1मा भन्नुहुन्छ हामीलाई कि बाबासँग स्वर्गको यदि वर्षा लिनु छ भने हामी आत्मा भाइ भाइ हौँ भन्ने यो स्नेहको प्रेमको ज्ञान जुन बाबाले दिनुभएको छ हामीलाई, यो हामीले स्मृतिमा राख्नु छ। साथै यसमा हामी निश्चय बुद्धि हुनु छ। धेरै प्यारसँग एक आपससँग रहनु छ। बाबा भन्नुहुन्छ जसरी बाबा सबैभन्दा प्रिय हुनुहुन्छ सबैको लागि, त्यस्तै हामी पनि बाबा समान प्रिय बन्नु छ। धारणा 2मा बाबा भन्नुहुन्छ बाबा समान पावन बनेर बाबालाई पुरा पुरा अनुसरण गर्नु छ। बाबासँग फर्केर घर शान्तिधाम जानको लागि पावन अवश्य बन्नुपर्छ। बाबा समान पावन बनेर हामी आत्मा बाबालाई पुरा पुरा अनुसरण गर्नु छ। जति हामीले बाबालाई अनुसरण गर्दै जान्छौँ त्यति नै हामी पवित्र बन्दै जान्छौँ, बाबाको साथमा जान लायक बन्न सक्छौँ। बाबासँग फर्केर शान्तिधाम जानको लागि बाबा हुनुहुन्छ अवश्य पवित्र पावन बन्नु छ। वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ, यादको आधारद्वारा मायाको गन्दगीदेखि टाढा रहने सदा हर्षित मुख भव। यादको आधारद्वारा मायाको गन्दगीदेखि टाढा रहने सदा हर्षित मुख भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ जस्तो सुकै कुरा सामुन्ने आओस् केवल बाबालाई छोडिदेऊ। दिलैदेखि भन बाबा, अनि परिस्थिति समाप्त हुन्छ। यो बाबा शब्द दिलैदेखि भन्नु नै जादु हो। मायाले पहिला सुरुमा बाबालाई नै बिर्साइदिन्छ। त्यसैले केवल यस कुरामा अटेन्सन दियो भने आफूलाई कमल पुष्प समान अनुभव गर्नेछौ। यादको आधारमा मायाको समस्याहरूको दलदलबाट सदा पर रहनेछौ। कहिल्यै कुनै पनि कुरामा हलचलमा आउँदैनौ। सदा एकै मुड हुन्छ, हर्षित मुख। त यसरी बाबा हामीलाई सदा हर्षित मुख रहनको लागि यो विशेष वरदान आजको दिनमा दिँदै भन्नुहुन्छ कि जस्तो सुकै कुरा सामुन्ने आए तापनि सबै कुरा बाबामा छोडिदेऊ। एक सङ्कल्प एक झटमा त्यो याद आओस्, त्यो शब्द हामीले याद गर्नु छ। दिलैदेखि बाबा भनेर जब भन्छौँ भने बाबा भन्नुहुन्छ तब अनि सम्पूर्ण त्यो समाप्ति हुन्छ परिस्थितिहरूको। भने यसरी एक यो बाबा शब्द दिलैदेखि भन्नु यो नै वास्तवमा विशेष जादुको कुरा हो।
मायाले पहिला सुरुमा बाबालाई नै बिर्साइदिन्छ। जब बाबालाई बिर्सिन्छौँ भने, अनेक परिस्थितिहरू जब अगाडि आउँछौँ भने तब स्वतः नै हामी हार्ने गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, बाबालाई सबैभन्दा पूर्ण रूपमा निश्चयको साथमा जब याद गर्छौँ भने तब बाबाले अवश्य पनि हामीलाई मद्दत गर्नुहुन्छ। समस्याहरूको के त दलदलबाट, मायाको दलदलबाट बाबाले हामीलाई पर लैजानुहुन्छ। भने यसरी कहिल्यै पनि कुनै कुरामा हलचलमा आउनु छैन, सदा एकै मुड यसरी हामीले आफ्नो बनाउन सक्छौँ। त्यो मुड हो हर्षित मुख अवस्थाको। स्लोगनमा बाबा भन्नुहुन्छ, पवित्रताको धारणा वा धर्मलाई जीवनमा ल्याउने नै महान आत्मा हो। पवित्रताको धारणा वा धर्मलाई जीवनमा ल्याउने नै महान आत्मा हो। त हामी बच्चाहरूलाई, हरेक बच्चालाई बाबाले महान आत्मा बनाउनको लागि पवित्रताको सागर बाबाले हामीलाई पवित्रताको पाठ पक्का गराउनको लागि यो भन्नुहुन्छ कि बच्चे पवित्रताको धारणालाई सदा आफ्नो साथमा, आफ्नो जीवनमा धारण गर। यो धर्मलाई जति हामी पक्का गर्न सक्छौँ त्यति हामी महान आत्मा बन्न सक्छौँ। ओम शान्ति।